You're watching Nepali Public TV.
नमस्कार, नेपाली पब्लिक टिभीमा स्वागत छ। अस्ट्रेलियाको Australia Institute of Business and टेक्नोलोजीलाई आस्क्वाले सम्बन्धन नदिएपछि त्यहाँको नर्सिङ विद्यार्थी, नर्सिङ पढिरहेका विद्यार्थीहरूलाई केही समस्या देखिएको छ र यही समस्याले अहिले नेपाल र अस्ट्रेलियामा रहेका नेपालीको जगत तातिएको छ। यी समस्याहरू समाधान गर्नको लागि सबै सरकारवालाहरूले आफ्नो क्षेत्रबाट प्रयासहरू गरिरहेका छन्। तिनैमध्ये एक हो ई–क्यान। इक्यानले पनि यो समस्या आएदेखि नै आफ्ना गतिविधिहरूलाई तीव्रता दिँदै विद्यार्थीहरूको समस्या समाधानको लागि सक्रियता बढाएको छ। यिनै विषयहरूमा रहेर कुराकानी गर्नका लागि आज हामीले इक्यानका अध्यक्ष विष्णुहरि पाण्डेलाई स्टुडियोमा बोलाएका छौँ। विष्णुजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिलेसम्मको घटना कहाँसम्म पुगेको छ, बताइदिनुहोस् न।
सबभन्दा पहिला त एआइबिटी कलेज अस्ट्रेलियाको सिडनी र ब्रिस्बेनमा अवस्थित छ। नेपालबाट ठुलै सङ्ख्यामा त्यो कलेजमा चाहिँ विद्यार्थीहरू गएका छन्। पछिल्लो समय त्यहाँको एक्रिडिटेसन दिने बडीले आस्काले त्यसको चाहिँ एउटा रजिस्ट्रेसनको क्यान्सलेसनको प्रोसेसमा गयो। त्यसपछि विद्यार्थीहरूलाई समस्या पर्न गयो। त्यसमा पनि विद्यार्थीहरूको मूलत एकाउन्टिङ र बिजनेस पढ्न जाने विद्यार्थीहरूको लागि खास समस्या छैन, तर विद्यार्थीहरू जसले चाहिँ नर्सिङ पढ्न गए र त्यो कलेज नर्सिङको एक्रिडिटेसन, एनम्याक एक्रिडिटेसन नभएको कारणले केही समस्याहरू उत्पन्न भएका छन्। तर विद्यार्थीहरूले त्यहाँ अहिले जति पढेका छन् त्यो पढेको कोर्सको एक्जाम्सन्सको लागि इक्यानले कसरी पहलकदमी गर्न सक्छ, कसरी ती विद्यार्थीहरूलाई अर्को ठाउँमा सुरक्षित हिसाबले चाहिँ ट्रान्सफर गर्न सक्छ, अथवा मार्च 26 सम्म जुन एउटा अपिलिङ गर्ने डेडलाइन दिएको छ त्यो मार्च 26 भित्रमा एआइबिटी आफ्नो पुरानो स्टेजमा कसरी फर्किन्छ, फर्किन्छ कि फर्किँदैन, अथवा नफर्किँदाखेरिको स्थितिहरू के रहन्छ र कसरी विद्यार्थीहरूको जुन उच्च शिक्षा हासिल गर्ने जुन अभिलाषा छ त्यसको कन्टिन्युएसन कसरी हुन्छ भनेर सिरियसली त्यहाँ रहेका चाहिँ स्टेक होल्डर्सहरू अस्ट्रेलियन एम्बेसी काठमाडौँ, न्यू दिल्ली र चाहिँ Department of Education and Training अनि त्यसपछि दोहा, यसै गरी होम अफेयर्ससित रिलेटेड र त्यहाँका स्टेक होल्डर्सहरूसित क्लोजली काम गर्ने र एउटा करस्पोन्डेन्सको फेजमा चाहिँ हामी छौँ।
सम्बन्धन नै नभएको कलेजमा किन विद्यार्थी पठाएको भन्ने प्रश्नहरू पनि उठिरहेका छन् नि, के हो यो?
अस्ट्रेलियामा विदेश अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि त्यहाँको चाहिँ आस्क्वाले दिने दुईवटा खालको चाहिँ लाइसेन्सिङ दिन्छ, एउटा क्राइकोस, अर्को आरटिओ। जब क्राइकोस र आरटिओ प्राप्त गरेका छन् भने स्वदेशी तथा विदेशी विद्यार्थीहरूलाई उसले हायर एडुकेसन पढ्नको निम्ति उसले स्वीकृति प्रदान गरेको हो। त्यसै अनुरूप नै अस्ट्रेलियन हाई कमिसन न्यू दिल्लीले पनि स्टुडेन्ट्सलाई भिजा दिएको हो। त्यसैको आधारमा नेपालबाट कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई परामर्श दिने काम गरे। शिक्षा मन्त्रालयले पनि त्यसैको आधारमा नो अब्जेक्सन लेटर दिएर विद्यार्थीहरूलाई उच्च शिक्षाका निम्ति चाहिँ पठायो र अस्ट्रेलियन हाई कमिसनले न्यू दिल्लीले भिजाको ग्रान्ट गर्यो। यो प्रक्रिया भएको कारणले गर्दाखेरि कलेजको रजिस्ट्रेसन नभएको होइन, कलेजको रजिस्ट्रेसन थियो, तर तत् प्रोग्रामको लागि उसको चाहिँ नर्सिङ प्रोग्रामको लागि चाहिँ कलेजमा जुन एनम्याक रजिस्ट्रेसनको प्रक्रियामा थियो त्यति मात्रै कुरा हो। तर कलेज रजिस्ट्रेसन नभएको भन्ने कुरा जुन मार्केटमा आएको छ त्यो गलत कुरा हो, जसको कारणले गर्दाखेरि चाहिँ एउटा अफवाह फैलाउने काम गरिएको छ, त्यो बिल्कुल गलत छ।
यही प्रकरणलाई लिएर अहिले नेपालमा सञ्चालित एजुकेसनल कन्सल्टेन्सीहरूमाथि चाहिँ एक प्रकारको आक्रमण भइरहेको छ, विभिन्न खालका आरोपहरू लागिरहेका छन्। अझ निकै नै तल्लो स्तरको शब्द प्रयोग गरेर कन्सल्टेन्सी सञ्चालकहरूलाई सम्बोधन गरिँदैछ। के गर्दै हुनुहुन्छ तपाईँहरू ई–क्यान एउटा छाता सङ्गठनको हैसियतले?
सबभन्दा पहिला नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानभित्र 413वटा यसका चाहिँ मेम्बरहरू छन्। ती 413वटा मेम्बरहरूले एउटा सामूहिक आवाज र इक्यानले मात्रै भएन भनेर नेपालमा रहेका अरू यस्ता खालका एसोसिएसनको बिचमा पनि एउटा क्लोजली कोअपरेसन्स अथवा कम्पिटिसनको जुन एउटा भावनाबाट ओतप्रोत भएर हामी जसरी आफ्ना गतिविधिहरू सञ्चालन गर्छौँ त्यो एकै ठाउँमा उभिएर यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ र मूलत विद्यार्थीहरूको जुन पढ्ने अधिकार छ त्यो पढ्ने अधिकारको सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने ठाउँमा हामी लागेका छौँ। म पनि अचम्म लागेको छ, पछिल्लो पटक विगत 2 देखि 3 दिनको यो बिचको दौरानमा चाहिँ फरक खालका शब्दहरूको एउटा चाहिँ मिडियामा आएका शब्दहरू पनि एकदम तल्ला स्तरका, एकदम निच स्तरका, मानौँ कि कुनै एउटा चाहिँ व्यक्तिले अपराधै गरेर आए जस्तो जुन खालका शब्दहरू प्रयोग गरिएका छन् त्यसले ज्यादै नै दुखी तुल्याएको छ। कुन मिडिया अथवा कसले यो कुराहरू गर्यो भन्ने म ठाउँमा चाहिँ म जाँदिनँ, तर यस्ता कुराहरूले गर्दाखेरि यसले समस्याको समाधान अथवा यथार्थ कुरालाई बाहिर लिएर आउने भन्दा पनि एउटा चाहिँ गुमराहमा पराउने अथवा कुनै न कुनै हिसाबले कुनै गलत कुरालाई चाहिँ एउटा इस्टाब्लिस गर्ने कुरामा एउटा गएको जस्तो देखिन्छ। तर नेपाल शैक्षिक परामर्श सङ्घले यसलाई चिरेर जानुपर्छ। हामी 22 वर्ष पुरानो चाहिँ एउटा संस्था, यो संस्थाले लिड गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले भोलि मात्रै हामीले चाहिँ एउटा जोइन्ट प्रेस कन्फरेन्स, अहिलेसम्मको वस्तुस्थिति के छ, कसरी चाहिँ विद्यार्थीहरूलाई कस्तो खालको सहयोग पुर्याइरहेछ, शिक्षा मन्त्रालयसित चाहिँ कस्तो खालको चाहिँ एउटा टचमा बसेर समस्या समाधानका निम्ति यस्ता खालका एसोसिएसनहरूले काम गरिरहेका छन् भन्ने हिसाबले हाम्रा एक्टिभिटिजहरूलाई छर्लङ्ग पारौँ, बाहिर लिएर आउँ र भएका गतिविधिहरूलाई यथार्थ रूपमा बाहिर लिएर आयो भने एउटा जनमानसमा जुन एउटा कन्फ्युजन छ त्यसलाई पनि एउटा चाहिँ क्लियर हुन्छ भन्ने हिसाबले हामीले बढाइरहेका छौँ। र मलाई खुसी पनि लागेको छ शिक्षा मन्त्रालयले जुन एउटा 4 सदस्यीय एउटा छानबिन समिति गठन गरेको छ र हामीले त्यो छानबिन समितिमा आफ्ना कुराहरू हामीले एसोसिएसनका तर्फहरूबाट चाहिँ हाम्रा सबै रिपोर्टहरू हामीले बुझायौँ। मलाई लाग्छ अब G2G लेभलमा कोअर्डिनेट गर्नुपर्ने ठाउँमा अब यो गभर्मेन्ट पुग्छ जस्तो लाग्छ। तर पनि एउटा हामीलाई के विश्वास छ भने 26 तारिकमा यो कलेज ब्याक हुने कुरा र यदि विद्यार्थीहरू 26 तारिकसम्ममा जुन अपिलिङको टाइम छ त्यो अपिलिङको टाइमभित्रमा यदि यो कलेज ब्याक भएन भने पनि विद्यार्थीहरू कन्टिन्युएसन गर्न सक्छ आफ्नो स्टडीलाई भन्ने कुरामा चाहिँ हामी कन्फिडेन्स छौँ।
म फेरि पनि मिडियामा आएका कुराहरूको समाचारहरूको विषयमा नि कुरा गर्न चाहेँ। यहाँ मिडियाको प्रयोग गरेर भ्रम फैलाउन खोजिएको छ भन्न खोज्नुभएको अघि तपाईँले,
किनभने मैले हेरेँ एउटा टेलिभिजन मिडियामा चाहिँ अस्ट्रेलियाबाट जुन एउटा लाइभ प्रोग्रामहरू देखियो, त्यहाँ बोल्ने चाहिँ नानी पनि त्यो कलेजको विद्यार्थी हुन् कि होइनन् भन्ने कुरामा शङ्का छ। यसो हुँदाखेरि र पछि अरू कुराहरूका इन्फर्मेसनहरू आउँदाखेरि पनि एकदम बिचको अलिकति गोलमटोल अथवा कुनै व्यक्ति केन्द्रित भएर आएका हुन् कि जस्तो हामीले पायौँ। त्यस कारणले पनि यो कुराहरूलाई क्लियर गर्नु जरुरी छ। सबै मिडियालाई एउटै बास्केटमा राख्ने ठाउँमा हामी छैनौँ। कहिलेकाहीँ कुनै बेलामा यस्ता खालका इन्फर्मेसनहरू पनि नआएका भन्ने चाहिँ होइनन्, किनभने यो कुराले एउटा भ्रम झन् सिर्जना गर्यो भन्ने हिसाबले नै हामीले पहिला प्रेस रिलिज गरेका थियौँ र अब प्रेस कन्फरेन्स गर्नुपर्छ भन्ने ठाउँमा हामी पुगेर यो कुराहरू गरेका छौँ। मिडियाले सत्य तथ्यपरक सूचनालाई चाहिँ प्रवाह गर्नुपर्छ, त्यसमा हामी सहयोगी नै बन्नेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु।
भने मैले यहाँनिर रोक्न चाहेँ यहाँलाई। तपाईँको अहिलेको भनाइको मतलब चाहिँ के त्यो मिडियामा बोल्ने विद्यार्थी र जुन मिडियाले प्रसारण गर्यो त्यो कतैबाट परिचालित हो?
यसको शङ्का गर्ने ठाउँमा चाहिँ हामी छौँ, किनभने अस्ट्रेलियामा पनि त्यहाँ इन्टरनेसनल स्टुडेन्ट्सहरू चाहिँ स्टुडेन्ट्सको वेलफेयरका निम्ति काम गर्ने एसोसिएसनहरू छन्, ती कुन रूपले ती परिचालित भएका छन्।
आधारहरू के के छन्?
अस्ट्रेलियामा पनि त्यहाँ कन्सल्टेन्सीहरू छन्, ती कन्सल्टेन्सीहरूले यदि मानौँ कि 1000, 1500, 2000 विद्यार्थीहरू अब त्यो कलेज बन्द भएर अर्को कलेजमा जानु पर्दाखेरि तिनीहरूले लिने सहारा भनेको चाहिँ ती कन्सल्टेन्सीहरू पनि हुन सक्छन्। ती सबै त्यहाँका पनि एसोसिएसनहरू छन्, ती सबै एसोसिएसन अथवा त्यहाँका इन्टरनेसनल फोरमहरूलाई म एउटै बास्केटमा राख्न खोजेको चाहिँ होइन, तर केही हदसम्म त्यस्ता कुराहरू पनि अहिले देखिएका छन्। त्यसो हुँदाखेरि चाहिँ यो कुरा गलत हो भन्ने कुरामा हामी छौँ र म आफै पनि अहिले ई–क्यानको अध्यक्ष छु र मैले एआइबिटीमा चाहिँ एउटा पनि विद्यार्थी मैले पठाएको छैन र हिजो र अस्तिको गतिविधिहरू मैले हेरेँ नजिकबाट मिडियाहरूलाई हेर्दाखेरि
यसैमा मैले एउटा यहाँलाई प्रश्न गर्न चाहिहालेँ। तपाईँको संस्था रोयल एजुकेसन फाउन्डेसनले पनि विद्यार्थी पठाएको छ भन्ने त कुराहरू आइरहेका छन्।
पक्कै पनि ई–क्यानको अध्यक्ष भएको नाताले अहिले नेपाली विद्यार्थीहरूले त्यहाँ केही समस्या परेका छन् भने त्यसको समाधानका उपायहरू खोज्ने ठाउँमा म छु र ती विद्यार्थीहरू मेरो कन्सल्टेन्सीबाट गएको हो कि होइन भन्ने कुराले मेरो लागि गौण हो र म चाहिँ ती विद्यार्थीहरूका निम्ति सहयोग गर्नको निम्ति म आतुर छु। म दिनरात त्यो कुरामा खटेर मैले त काम गरिरहेको छु। तर व्यक्तिगत रूपमा कन्सल्टेन्सी रोयल एजुकेसनल फाउन्डेसनबाट चाहिँ यति विद्यार्थीहरू गए, रोयल एजुकेसनल फाउन्डेसन नेपालको लागि सबै कन्सल्टेन्सीहरू कलेक्सन गरेर जाने एउटा मास्टर एजेन्टको रूपमा काम गर्यो र मेरो फोटोहरूलाई राखेर गलत खालका शब्दहरू, अलि तल्लो खालका शब्दहरू प्रयोग गरेर केही मिडियामा आउँदाखेरि ज्यादै नै दुःख लागेको छ। म कुन मिडियामा आयो के गरेँ भन्ने ठाउँमा त म छैन, म यो कुरा मलाई भन्न पनि रुचाउँदिनँ, तर चाहिँ ती कुराहरूले चाहिँ हाम्रो यो पेसा, हाम्रो यो व्यवसाय र चाहिँ ती मिडियाहरूले प्रयोग गरेका शब्दहरूले ती मिडियाहरूलाई पनि कहाँ पुर्याउँछ र मान्छेले हेर्ने दृष्टिकोण पनि कहाँ पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि रोयल एजुकेसनल फाउन्डेसनले आजसम्म एआइबिटीमा एउटा पनि विद्यार्थी पढ्नको निम्ति परामर्श दिएर पठाएको छैन भन्ने कुरामा पनि सम्पूर्ण चाहिँ यो च्यानल हेरिरहनुभएकाहरूलाई चाहिँ म भन्न पनि चाहन्छु, जसको कारणले एउटा चाहिँ लिडर, एउटा इन्डस्ट्रीको एउटा स्टेक होल्डर अथवा एउटा एसोसिएसनको अध्यक्ष जुन गतिका साथ एउटा नेपाली विद्यार्थीहरू, नेपाली समुदायले परेको दुःखमा चाहिँ आफ्नो दुःख सम्झेर काम गरेको छ, पक्कै पनि यस्ता निरुत्साहित पार्ने खालका गतिविधिहरू नगरिदिनु हुन पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
विभिन्न मिडियामा आएको समाचारहरूलाई हेर्ने हो, पढ्ने हो भने चाहिँ व्यक्तिमाथि प्रहार भएको पनि देखिन्छ।
हजुर,
कसले गरिरहेको होला यो?
मैले कहिलेकाहीँ भन्ने गर्छु, यो मौका किनभने नेपाल शैक्षिक परामर्श सङ्घले यो इन्डस्ट्रीको शुद्धिकरणमा पक्कै पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीलाई राज्यको कुनै पनि निकायबाट नहेरिरहँदा हामीले शिक्षा मन्त्रालयलाई हामीले जहिले पनि घचघच्याइरह्यौँ, त्यहाँबाट पनि हामीले हेरिएको थिएन। तर नेपाल शैक्षिक परामर्श सङ्घले आफ्नै कोड अफ कन्डक्टहरू बनाएर यो पेसा व्यवसायलाई मर्यादित बनाउने ठाउँमा हामीले आफूलाई वकालत गर्दै गयौँ र त्यस्ता जसले चाहिँ त्यो कोड अफ कन्डक्टहरूलाई पालना गरेन त्यस्ता कन्सल्टेन्सीहरूलाई कारवाही गर्ने ठाउँसम्म हामीले पुर्यायौँ। र पछिल्लो समयमा 2068, 2072 र 2068 सालमा चाहिँ हामीले निर्देशिका मार्फत यो व्यवसायलाई चाहिँ एउटा मर्यादित बनाउने, एउटा कुनै मन्त्रालयको मातहतमा राख्ने गरी शिक्षा मन्त्रालयको मातहतमा राख्ने र यहाँ रहेका परामर्शदात्रीहरूलाई एउटा चाहिँ काउन्सिलर ट्रेनिङको चाहिँ एउटा अवधारणा लिएर आएर टिआइटिआई अन्तर्गत चाहिँ ट्रेन प्राप्त एजेन्टहरूबाट परामर्श लिने कुराहरूको एउटा चाहिँ हामीले एउटा एजेन्डा सुरु गऱ्यौँ र त्यो कार्यान्वयनको फेजमा हामी गयौँ। र पछिल्लो समयमा यो व्यवसायमा चाहिँ विभिन्न खालका फेरि भित्री र बाहिरी खालका चलखेलहरू हुन थाले। भित्री चलखेलहरू एउटा भेलको रूपमा कन्सल्टेन्सीहरू खोल्ने र त्यो कुनै देशको चाहिँ अवसर आयो भने त्यसलाई खोल्ने र फेरि बन्द हुने खालका थिए भने त्यसलाई हामीले एउटा हदसम्म समाधान गर्दै थियौँ। र अर्को कुरा चाहिँ विदेशी लगानीका नाममा पनि फेरि यहाँ कन्सल्टेन्सीहरू दर्ता गर्ने भनेर विभिन्न खालका बहाना अथवा विभिन्न खालका चाहिँ एक्टिभिटिजहरू यहाँ भए। त्यसो हुँदाखेरि हामीले जुन खेलेको भूमिका छ, नेपालमा रहेका कन्सल्टेन्सीले जुन खालको परामर्श दिन सक्छन्, यिनीहरू टेक्नोलोजीको हिसाबले सक्षम छन्, यिनीहरू लगानीको हिसाबले सक्षम छन्, यिनीहरू यहाँ जुन खालको आवश्यकता छ आवश्यकताको हिसाबले यिनीहरू चाहिँ बढी भइसके। त्यसो हुँदाखेरि यसलाई चाहिँ अर्को थप्नुपर्ने केही जरुरी छैन, यसलाई अझ म्यानेज गर्नुपर्छ भन्ने ठाउँमा हामी रहेको बेलामा यस्ता खालका कुराहरूमा नेपाल शैक्षिक परामर्श सङ्घले एउटा इस्युज, एउटा एजेन्डा लिएर अगाडि बढेको कारणले जसलाई हामीले रोक्यौँ हिजोका दिनमा ती कुराहरू अलिकति डाइरेक्टली इन्डाइरेक्टली रूपमा यो विषम परिस्थितिमा विद्यार्थीलाई सहयोग गर्नुपर्ने बेलामा चाहिँ एउटा चाहिँ नेपालीले अस्ट्रेलियामा गएर त्यो विचलित हुन्छ कि भनेर हामी कन्सियस भएर हेरिरहेको परिस्थितिमा चाहिँ यस्ता खालका एक्टिभिटिजहरू कसैले परिचालित गर्ने कुराहरू भएको छन्, त्यो ज्यादै नै दुःख लाग्दो छ। र यस्ता कुराबाट यही इन्डस्ट्रीभित्रका अथवा बाहिरका यसबाट हामी विचलित नभइकन अविचलित रूपमा यो समस्या समाधान गर्छौँ।
यही इन्डस्ट्रीभित्रका
त्यसपछि हामीभित्र केही समस्या छन् भने बसेर छलफल गर्न चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घ तयार छ भन्ने कुरा नि म राख्न चाहन्छु।
यो इन्डस्ट्रीलाई नै कमजोर बनाउन लागेकाहरू इन्डस्ट्रीभित्रकै हुन् भन्ने तपाईँको भाव हो?
यो भित्र र बाहिर दुवै खालका छन्।
भित्र भने कस्तो, बाहिर भने कस्तो?
भित्र भनेको चाहिँ कुनै देशको भिजा पोलिसिसहरू अलिकति फ्लेक्सिबल हुँदाखेरि चट्ट आउने अवसरको रूपमा त्यसलाई प्रयोग गर्ने अनि फेरि बन्द गरेर जाने अथवा यहीँभित्रैबाट पनि विभिन्न खालका चलखेलहरू गर्ने, हिजोका दिनमा पनि त्यस्ता खालका नदेखिएका होइनन्, ती खालका एक्टिभिटिजहरू गर्न रुचाउने र आफूले त्यसको एउटा क्षणिक स्वार्थ लिने खालको एउटा केही व्यवसायी मित्रहरू र बाहिरी रूपमा चाहिँ मैले जुन विदेशी लगानी अथवा विदेशबाट नेपालमा चलेका कन्सल्टेन्सीहरूको मैले अघि त एक्जाम्पल दिइ नै सकेँ।
भनेपछि यो पछिल्लो समय कन्सल्टेन्सी व्यवसायीहरू बिचमा देखिएको विभाजनको उपज हो यो?
पक्कै पनि विभाजनले कसैलाई पनि फाइदा पुर्याउँदैन। हामीले अघि पनि करिबन 2070-72तिर पनि नेपाल शैक्षिक परामर्श सङ्घमा एउटा सानो केही साथीहरू एउटा विमति राखेर बाहिर जानुभयो, त्यो कुराले पनि यो हाम्रो इन्डस्ट्रीलाई त्यसले घाटा गरेको छ। विभाजन एकछिनलाई रमाइलो हुनसक्छ, विभाजनले कहिले पनि कसैलाई पनि फाइदा पुर्याउँदैन, चाहे त्यो पोलिटिकल पार्टीमा होस्, चाहे त्यो परिवारमा होस्, चाहे त्यो सङ्घ संस्थामा होस्। त्यसो हुँदाखेरि विभाजित भएर अगाडि बढ्यो भने हाम्रा उद्देश्यहरू प्राप्त हुन सक्दैनन्। हामी युनाइट हुनुपर्छ र नेपाल शैक्षिक परामर्श सङ्घ युनाइट हुनका निम्ति के गर्नुपर्ने हो त्यसका लागि तयार छ। त्यसो हुँदाखेरि विभाजित भएर होइन कि युनाइट भएर अगाडि बढ्यो भने चाहिँ त्यसले फाइदा गर्छ। कहिलेकाहीँ यो विभाजित हुँदाखेरि एउटा खालको इगो, एउटा खालको चाहिँ वैमनस्यताको कारणले एउटा बेला बेलामा यस्ता खालका गन्धहरू देखिन्छन्, तर नेपाल शैक्षिक परामर्श सङ्घको अध्यक्षको हैसियतले यस्ता कुराहरूले हामीलाई केही पनि विचलित पार्दैन र निरन्तर रूपमा विद्यार्थीको जुन एउटा पढ्ने अभिलाषा छ, अभिभावकको ठुलो धनराशि छ र हाम्रा 413 जना व्यवसायीहरूले जुन रोजगारी सिर्जना गर्नुभएको छ, जुन व्यवसाय सञ्चालन गर्नुभएको छ, त्यसको निरन्तर कन्टिन्युएसनमा चाहिँ कसरी सहयोग गर्ने भन्ने ठाउँमा चाहिँ ई–क्यान अगाडि बढिरहेको छ।
यी सबै विवादहरू, यी सबै समस्याहरू आउनुको पछाडि नेपाल सरकारको शिक्षा मन्त्रालयको पनि कहीँ कतै कमजोरी देखिन्छ जस्तो लाग्दैन तपाईँलाई?
हामीले 2008 सालदेखि भनेका थियौँ, नेपालमा जति पनि कलेज युनिभर्सिटीहरू काम गर्छन् ती कलेज युनिभर्सिटीहरूलाई इन्डोर्स कलेजको रूपमा अगाडि सार्नुपर्छ भनेर। मानौँ कि कुनै एउटा कलेज विदेशी विश्वविद्यालयहरू विद्यालयहरू नेपालमा आएर यहाँ मार्केटिङ गर्छन् अथवा यहाँका विद्यार्थीहरू हायर एडुकेसनमा जान्छन् भने कम्तीमा राज्यको कुनै निकायमा चाहिँ त्यो दर्ता हुनुपर्ने जरुरी छ। त्यो राज्यको निकायले पनि त्यसका बारेमा, एक्रिडिटेसनका बारेमा, त्यसको क्वालिटीको बारेमा, त्यसको टिचिङ पेडागोजीको बारेमा राम्रोसित हेर्न सकोस् र यदि त्यो फ्रुटफुल छ भने त्यसलाई चाहिँ एउटा इन्डोर्स कलेजको हिसाबले चाहिँ अगाडि बढाइदियो भने बेला बेलामा यस्ता खालका जुन समस्याहरू आउँछन् ती समस्याहरू आउने थिएनन्। तर हामीले भन्यौँ त्यो कुराहरू आजसम्म लागू हुन सकेको छैन। हामीले भन्यौँ शिक्षा मन्त्रालयमा दर्ता हुनुपर्छ भन्यौँ, करिबन नेपालमा 4000 4500 5000 जति कन्सल्टेन्सीहरू होलान्, तर 1473वटा कन्सल्टेन्सी मात्रै दर्ता भएका छन्। हामी त दर्ता भयौँ, तर आज हामी नवीकरण भएका छैनौँ र यसलाई निर्देशिकाले मात्रै एउटा गाइडेड अथवा गभर्न गरिरहेको छ, त्यो निर्देशिकाले पुगेको छैन। यो इन्डस्ट्री ठुलो भइसक्यो, यसलाई चाहिँ अब ऐनमा जानुपर्छ। यो इन्डस्ट्रीको जुन सेन्सिटिभिटी बुझेर चाहिँ यसलाई गभर्न गर्ने कुरामा, यसलाई नियमन गर्ने कुरामा पनि राज्यको तर्फबाट त्यतिकै सिरियस हुनु जरुरी छ। त्यो नभएको कारणले पनि बेला बखतमा यस्ता घटनाक्रमहरू आइरहेका छन्। त्यसो हुँदाखेरि यसलाई चाहिँ एउटा फरक ढङ्गले हेरिनुपर्ने छ, छुट्टै एउटा मन्त्रालयभित्र एउटा विभाग एउटा क्रिएट गरेर काम गर्नुपर्ने जरुरी छ, जसको कारणले आज व्यवसाय अथवा देश एउटा चाहिँ कमजोर भएको बेलामा चाहिँ आज नेपालबाट विदेशमा विद्यार्थीहरू पढ्न जान चाहिँ गइरहेका होलान्। भोलि बिहान यही संयन्त्रहरू प्रयोग गरेर आज शिक्षा मन्त्रालयको नो अब्जेक्सन लेटरको चाहिँ रेकर्डहरू हेऱ्यो भने 72वटा देशमा नेपालबाट विदेशमा अध्ययन गर्न गएको हामी पाउँछौँ भने भोलि बिहान यो संयन्त्रलाई अलिकति राम्रो बनाउन सकियो भने र ती देशहरूका तत्त चाहिँ राजदूतावासहरूले अलि राम्रोसित काम गर्न चाहिँ सक्यो भने र नेपालमा रहेका इन्स्टिट्युसनहरू पनि अलि इन्फ्रास्ट्रक्चरको हिसाबले, टिचिङ प्याडागोजीको हिसाबले र ग्लोबली रेकग्नाइज डिग्रीहरू यिनीहरूले दिन थाल्यो भने चाहिँ पक्कै पनि आज जसरी विदेशमा विद्यार्थीहरू जाने ट्रेन्ड छ, त्यो ट्रेन्डलाई एउटा भाइस भर्साको रूपमा विदेशबाट पनि स्वदेशमै विद्यार्थीहरू लिएर आउन सकिन्छ भन्ने कुराको अगाडि हामी छौँ। त्यसो हुँदाखेरि राज्यको तर्फबाट यसलाई जुन लेभलमा हेरिनुपर्ने हो, नेपाललाई ई–क्यानले उठाउँदै आइरहेको एउटा अवधारणा छ, एउटा एडुकेसन हबको रूपमा अगाडि बढाउने भनेका छौँ। त्यो हिसाबले नसोचेको कारणले मैले सुने बजेटमा चाहिँ अथवा नीति नियममा चाहिँ एजुकेसन हब बनाउने कुरा भन्ने चाहिँ हामीले सुनेका छौँ, तर कार्यान्वयनमा कति कार्यान्वयनको त्यो तहमा रह्यो, त्यो कुराहरू नभएको कारणले राज्यको नीति छ 20 लाख विदेशीहरूलाई पर्यटकको अथवा हरेक हिसाबले नेपालमा भित्राउने भनेर, तर त्यो 20 लाख नीतिमा मात्र राखेर भएन। हामी जस्तो एजेन्ट्सहरूलाई, हामी जस्तो कन्सल्टेन्सी व्यवसायहरूलाई जुन संयन्त्र हामीसित जुन एउटा लाइजन गर्ने विभिन्न देशका मुलुकहरूमा लाइजन गर्ने जुन मेकानिजम हामीसित छ, त्यसलाई प्रयोग गर्न सकेको खण्डमा मात्रै राज्यका नीति नियम अथवा राज्यले उठाएका एजेन्डाहरूमा हामी सरिक हुन सक्थ्यौँ। त्यसो हुँदाखेरि शिक्षा मन्त्रालयले यो सेक्टरलाई अलिकति ठिकै छ विदेशमा पठाउने हो त नि भन्ने मात्रै हिसाबले हेरेको छ। यसलाई अलि भेगमा रहेर यसमा अलिकति छलफल गरेर मन्थन गरेर एउटा पोलिसीमा एउटा चाहिँ रेडिकल चेन्ज गरेर गयौँ भने चाहिँ हामी यसमा ठुलै कन्ट्रिब्युट गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
विष्णुजी, यी सबै कुराहरू गरिरहँदा अझै पनि अस्ट्रेलियाका केही कलेजहरूले चाहिँ सम्बन्धन नपाउने भन्ने कुराहरू पनि उठिरहेको छ, अर्थात् एआइबिटी जस्तै अन्य कलेजहरूबाट पनि समस्या निस्किने भन्ने कुराहरू पनि आइरहेका छन्। के जानकारी छ यहाँलाई त्यो विषयमा?
अस्ट्रेलियाको तेस्रो सोर्स अफ इन्कम भनेको एडुकेसन हो। यो तेस्रो सोर्स अफ इन्कम भएको यो पेसालाई उसले चाहिँ यत्तिकै एउटा भनौँ न लापरवाहीको हिसाबले यसले हेरेको छ भन्ने कुरा म मान्दिनँ। यही एआइबिटीको कारणले मात्रै उसको एडुकेसनमा भएको जुन डिफेम भएको छ, जुन एउटा चाहिँ नेगेटिभिटी बाहिर आएको छ, पक्कै पनि गभर्मेन्ट यसमा सिरियस छ भन्ने मलाई लाग्छ। आजभन्दा एक वर्ष अगाडि पनि करिबन 13,000 विद्यार्थी भएको एउटा कलेज बन्द भयो, तर कुनै पनि मिडियामा हामीले कहीँ पनि देख्न पाएनौँ। त्यहाँको सिस्टम यति राम्रोसित बनाइएको छ कि विद्यार्थीलाई कन्ज्युमर फर्स्ट भन्छ उसले, त्यो कन्ज्युमरको राइट्सलाई उनीहरूले प्रोटेक्ट गरेको छ। त्यो प्रोटेक्ट कसरी गरेको छ भन्दाखेरि विद्यार्थीले जुन चाहिँ कलेजमा पढेको छ, यदि कलेज बन्द भयो भने कलेज रिभाइभ भएर फर्किने एउटा चाहिँ कारण होला। यदि फर्केन भने के गर्ने? फर्केन भने विद्यार्थीलाई चाहिँ त्यहाँ ट्युसन प्रोटेक्सन स्किम छ। फर्केन भने चाहिँ उसले दोस्रो कुरा चाहिँ उसले ट्रान्सफर गर्छ अर्को कलेजमा। यदि ट्रान्सफर गर्न सकेन भने के हुन्छ? विद्यार्थीले युज नभएको ट्युसन फी जुन छ त्यो ट्युसन फीको टिपिएस मार्फतबाट उसले प्राप्त गर्न सक्छ र उसले अर्को कलेजमा गएर उसले भर्ना लिन सक्छ। यदि त्यो टिपिएसले फेरि अनयुज पैसा मात्रै, जुन पैसा प्रयोग भएको छैन त्यो पैसा उसले नै एस्योर्ड गरिदिन्छ। त्यसो हुँदाखेरि उसको एउटा जुन मेकानिजम छ त्यो मेकानिजमले अस्ट्रेलियामा मलाई लाग्छ यो एआइबिटीको मात्रै कुरा छैन, यो बिचमा अरू दुई तिनवटा कलेजहरू पनि बन्द भएका छन्, तर ती कुराहरू किन आइरहेका छैनन् त? त्यसो हुँदाखेरि यो इन्टरनली र एक्सटर्नली पनि अघि मैले भनेका दुई तिनवटा इस्युजहरूको कारणले यो बाहिर एउटा प्रचारबाजी, एउटा हल्ला अथवा एउटा प्रब्लमेटिक सिचुएसन क्रिएट गर्ने कुरामा चाहिँ यहाँनिर भएको जस्तो मलाई लाग्छ। तर यसको सेफ ल्यान्डिङ हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ र अपकमिङ डेजमा पनि यस्ता नहोला भन्न सकिँदैन। तर ती कुराहरूलाई अझ बढी अवेर गर्ने, आफ्नो मेम्बरहरूलाई अवेर गर्ने, यो इन्डस्ट्रीलाई अझै सेफगार्ड गर्ने एसोसिएसनले गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ।
अधिकांश मिडियामा आएका समाचारहरूले चाहिँ यो व्यवसाय, कन्सल्टेन्सी व्यवसायहरूको मर्यादामाथि प्रश्न चिन्ह उठाइरहेका छन् र तपाईँको अहिलेसम्मको कुराकानीले के भन्छ भने कन्सल्टेन्सीलाई माथि प्रहार भइरहेको छ भन्ने खालको कुराहरू आयो। तपाईँहरू जानुभएको छैन नियामक निकायबाट मिडियाले चाहिँ हामीलाई डिफेम गर्न खोज्दैछ भन्ने निवेदन लिएर अथवा चाहिँ उजुरी लिएर?
हामीले अहिले के चाहेनौँ भने इन्डिभिजुअली कुन कन्सल्टेन्सीले अथवा कुन मिडियाले के गर्यो भन्नेतिर हामी त्यति चाहेका छैनौँ। हाम्रो समग्र अहिलेको पहिलो काम कर्तव्य भनेको चाहिँ विद्यार्थीको जुन उद्देश्य छ त्यो उद्देश्य प्राप्तिका निम्ति, त्यो पूर्ति गर्नका निम्ति हाम्रो भूमिका के हुनुपर्छ भनेर लागेको छु। मलाई कुनै कुनै मिडियाले चाहिँ यो कुरा लेख्लेले मेरो चाहिँ जुन मोरल जुन डाउन हुने कुरा छ त्यो मेरो मोरल डाउन हुँदैन। मेरो उद्देश्य छ क्लियर कट, मेरो एउटा पिक्चर छ, विद्यार्थीको जुन उद्देश्य छ त्यो उद्देश्य प्राप्तिका निम्ति ई–क्यानको एउटा लिडर, ई–क्यानको एउटा अध्यक्ष भएको हिसाबले मैले गर्ने कन्ट्रिब्युसन्स के हो, त्यो कन्ट्रिब्युसनमा म अहिले दत्तचित्त भएर लागिरहेको छु। तर कहिलेकाहीँ दुःख लाग्छ जुन गतिका साथ हामी अगाडि बढिरहेका छौँ, इन्डिभिजुअल प्रहार गर्ने र मस्त रहेको चाहिँ आफ्नो व्यक्तिगत कम्पनीमाथि चाहिँ प्रहार गरेको देख्दा दुःख लाग्छ। तर मलाई लाग्छ ढिलो र चाँडो यी सबै कुराहरू क्लियर हुन्छ र आज मात्रै पनि मेरो आफू आफू सम्बन्ध रहेको कन्सल्टेन्सीबाट एउटा प्रेस नोट हामीले जारी गरेका छौँ, त्यो कुराबाट सबै कुरा क्लियर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि त्यो अस्ट्रेलियामा अध्ययनरत विद्यार्थीका अभिभावक विद्यार्थीहरूले अहिले त्यति धेरै चिन्ता गरिहाल्नुपर्ने अवस्था केही पनि छैन।
कन्सियस भएर हेर्नुपर्ने बेला छ, तर चिन्ता गरेर भोलि बिहान मेरो छोराछोरी फर्केर आइहाल्छ कि, यत्रो लगानी गरेको पैसा डुबी पो हाल्छ कि, यो भन्ने ठाउँमा चाहिँ छैन। किनभने त्यो जुन त्यहाँको सिस्टमै त्यही खालको सिस्टम बनाएको छ, त्यो सिस्टमले नै यो कुराहरूलाई चाहिँ गभर्न गर्छ। ई–क्यानले अथवा यहाँ रहेका एसोसिएसनले हामी यो गरिदिइहाल्छौँ भन्ने ठाउँमा छैनौँ, तर पोलिसी लेभलमा अथवा एक्रिडिटेसन दिने बडीहरूमा जुन खालको थ्रेट र पुस गरिरहेछौँ हामीले, त्यो कुराले यो कुरा चाहिँ फुलफिल हुन्छ भन्ने ठाउँमा चाहिँ हामी कन्फिडेन्स छौँ।
तपाईँको विचारमा यो अवस्था अझै कति समय लम्बिरहला?
यो मार्च 26सम्म यसको जुन अपिलिङ गरेको डेडलाइन छ, त्यसपछि आस्क्वाले यसलाई के गर्छ भन्ने कुरा हामीले पर्खिरहेका छौँ। मलाई मेरो कन्फिडेन्स छ, यति ठुलो कलेज यो चाहिँ बन्द हुन्छ भन्ने ठाउँमा चाहिँ म छैन, तर पनि त्यहाँका उसले जुन एउटा स्वीकृति लिने बेलामा जुन जुन क्राइटेरिया मेन्टेन गर्छु भनेको छ, त्यो मेन्टेन नगरेको कारणले आस्क्वाले चाहिँ अहिले हिट गरेको जस्तो मलाई लाग्छ। ती कुराहरूलाई मेन्टेन गर्ने उसले प्रचुर सम्भावना देखेको अथवा त्यो खालको क्राइटेरिया अथवा त्यो खालको चाहिँ इन्फर्मेसन अथवा त्यो खालको चाहिँ जुन अडिटको जुन प्रोसेसभित्र रहेर उसले फुलफिल गरेको खण्डमा चाहिँ यो कलेज ब्याक हुन्छ भन्ने ठाउँमा चाहिँ हामी छौँ।
भनेपछि हामी आशावादी भएर रहन सक्छौँ, यो शैक्षिक परामर्श व्यवसायी र अस्ट्रेलियामा अध्ययनरत विद्यार्थीहरूको यो समस्या छिटै समाधान हुन्छ।
हामी एसोसिएसनमा काम गर्ने, हामी कन्सल्टेन्सीमा काम गर्ने र नेपाल शैक्षिक परामर्श सङ्घभित्र त अझ मैले 11-12 जना साथीहरू अस्ट्रेलियामा हामीले आफैले नै विद्यार्थीहरू कति छन् र के के छन् भनेर जुन डेटाबेस लिएर हामीले विद्यार्थी र कन्सल्टेन्सी सञ्चालकहरूलाई हामी अस्ट्रेलिया पठाइसकेका छौँ। उहाँहरू आज पनि कलेज खुला छ, कलेज राम्रोसित सुचारू रूपले सञ्चालन भइरहेको छ र कन्सल्टेन्सीका साथीहरूले पनि विद्यार्थीहरूको समस्या केही छ भने त्यसको लागि भनेर विभिन्न ठाउँहरूमा बसेर एउटा सर्भिस दिने, त्यो फ्री अफ कस्ट सर्भिस दिने र कलेजलाई पनि हामीले विभिन्न खालका कुराहरू चाहिँ एउटा अ टाइप अफ डिमान्ड जस्तै गरेका छौँ। विद्यार्थीको हकका निम्ति, विद्यार्थीले पढ्न पाउने कुरालाई सुरक्षित गर्नका निम्ति चाहिँ यो यो चिजहरू अब तिमीले गर्नु पर्छ भन्ने हिसाबले हामीले एउटा एसोसिएसनको तर्फबाट पनि हामीले भनिसकेका छौँ र एआइबिटी कलेजको डाइरेक्टर फियोनासित पनि हामी फ्रिक्वेन्टली टचमा छौँ र आवश्यक पऱ्यो भने मिडियामा आएर उनी बोल्नको लागि पनि तयार छन्। त्यसो हुँदाखेरि चाहिँ विद्यार्थी र कलेज दुइटै सुरक्षित हिसाबले अगाडि बढाउनु भन्ने छ। हाम्रो पहिलो कर्तव्य चाहिँ कलेजभन्दा पनि विद्यार्थी भएको कारणले विद्यार्थीको जुन पढ्ने कुरा छ त्यसमा हामी एकदमै सिरियसली नजिकमा रहेर टचमा बसेर हामीले आफ्ना एक्टिभिटिजहरूलाई बढाइरहेका छौँ।
हवस् त विष्णुजी, यो समस्याको समाधान छिट्टै निस्कियोस्, हाम्रो शुभकामना।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो ई–क्यानका अध्यक्ष विष्णुहरि पाण्डे। एआइबिटी कलेजका कारण उत्पन्न भएको समस्या र त्यसका समाधानको विषयमा कुराकानी गर्दै। हवस् त, कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद।
You're watching Nepali Public TV.